यो छलफल अझै ढिला भयो भन्ने मलाई लाग्छ, किनभने नेपालको इतिहासमा अझ विशेष गरी संसदीय समितिले आफ्नो दस्तावेज बनाइसकेको, नेपाल सरकारले यो दस्तावेज कार्यान्वयन गर्ने निर्णय गरिसकेको र नेपाल सरकारलाई मन लागेका विषयमा चाहिँ कार्यान्वयन पनि अगाडि बढाइसकेको। त्यसको उदाहरण कुनै एउटा पार्टीको सभापति यो सहकारीको अनियमिततामा संलग्न भएको भन्दै मुद्दा चलाएर छानबिन पनि गरिसकेको, तर त्यही विषय त्यही प्रतिवेदनको एउटा भागमा उल्लेख भएको नेपालको सहकारीको इतिहास 2000 सालको भदौ महिनामा काभ्रे पलाञ्चोक जिल्लाको बनेपामा भन्ने उल्लेख भएको विषय चाहिँ कार्यान्वयन गर्न आनाकानी गरेको र आज हामी एउटा सहकारी संस्थाले त्यो कार्यान्वयन गर भनेर दबाब दिन कार्यदल गठन गर्ने कि भन्ने छलफलमा बसेको। यो विषय एकदमै कहिलेकाहीँ लाग्छ सरकार वा सरकारमा बस्ने निकायका व्यक्तिहरू वा सरकारमा बस्ने प्रतिनिधिहरू चाहिँ आफू अनुकूलको व्याख्या, आफू अनुकूलको निर्णय र आफू अनुकूलको प्रतिवेदनको कार्यान्वयन गर्ने हुन् कि भन्ने लाग्छ। नभन्दै त्यस्तै पनि भएको छ। म यो अवसरमा यहाँ उपस्थित आदरणीय व्यक्तिहरू, यहाँ नेप्सकोनको आदरणीय केन्द्रीय अध्यक्षज्यू, अरू विशिष्ट व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले यो प्रतिवेदन कार्यान्वयन गर्ने बेलामा नै किन यो प्रतिवेदनको यो अंश चाहिँ कार्यान्वयन भएन भनेर सोध्नु भयो भएन मलाई त जानकारी छैन, सोध्नु भयो पनि होला कार्यक्रमहरूमा, तर यस्तो खालको कार्यक्रम केन्द्रीय सङ्घले किन गरेन वा केन्द्रीय सङ्घले यस्तो खालको कार्यक्रम गर्ने किन आँट गरेन? यहाँ राष्ट्रिय सहकारी महासङ्घको सञ्चालक सदस्य पनि हुनुहुन्छ, उहाँहरूको नेतृत्वमा यस्ता खालका बृहत छलफलहरू किन भएनन्? र हामी भोलि चैत्र 20 गते 2013 सालको बखान सहकारीको स्थापना दिवसलाई मानेर भोलि जुन दिवस मनाउने सहकारी केन्द्रको परिपत्र अनुसार यो कार्यक्रम गरिरहेका छौँ। तर हाम्रा सङ्घ संस्थाहरू महासङ्घहरू के का लागि स्थापना भएका छन् वा हामी के गरिरहेका छौँ भन्ने कुरा अहिले उहाँहरूको वक्तव्यमा, उहाँहरूको मन्तव्यमा पनि सुन्न सकौँ होला। तर उहाँहरूको जिम्मेवारी कहाँ गयो वा उहाँहरूको यो जिम्मेवारीबाट किन पन्छिनु भयो भन्ने मलाई लाग्दछ। कम्तीमा अब आउने वर्ष वा अब आउने भदौ महिनामा 2082 सालको भदौ महिनामा नेपाल सरकारको एउटा पनि नियम रहेछ, गते यकिन भएन भने पहिलो गतेलाई भदौ 1 गतेलाई नै त्यसको चाहिँ पहिलो दिन वा पहिलो स्थापनाको दिन मानेर मनाउने जुन चलन छ वा नागरिकता दिँदाखेरि पनि त्यो महिना गते यकिन भएन भने त्यसको पहिलो गतेलाई नै वा पहिलो साल पहिलो महिनालाई नै मान्ने चलन छ। हाम्रो त महिना यकिन भएको छ भाद्र महिना, भाद्र महिनाको 1 गतेलाई नै यो सहकारी इतिहासको स्थापना दिवस मान्ने गरी जानुपर्छ भन्ने मलाई लाग्छ। म आदरणीय व्यक्तित्वहरू या माननीयज्यू पनि हुनुहुन्छ, यो माननीयज्यू मात्रै जोडिनु भएको छैन, यो सहकारी इतिहासमा उहाँ एउटा परिवारको सदस्य पनि जोडिनु भएको छ। कम्तीमा उहाँले यो इतिहासलाई पनि आफ्नो तर्फबाट थप पहल कदमी लिनुहुनेछ भन्ने म आदरणीय प्रमुख अतिथिज्यू माननीयज्यूलाई पनि अनुरोध गर्न चाहन्छु। दोस्रो, बनेपा नगरपालिका यसको हकदार छ। अहिले अर्को एउटा चुनौती के थपियो भन्ने लाग्छ मलाई भने यहाँ आदरणीय नगर प्रमुखज्यू हुनुहुन्छ। त्यति बेला सहकारी स्थापना गरेर हामी त्यति धेरै उद्योगहरू चलाउँदा रहेछौँ, त्यति धेरै उद्योगहरू रहेछन्। अझ बनेपाको इतिहास नै एउटा व्यापारिक नगरी भनेर चिनिएको रहेछ। आज ती उद्योगहरू, ती कल कारखानाहरू कहाँ छन् होला? कम्तीमा इतिहासका लागि भए पनि त्यसको संरक्षणका लागि चल्न सक्ला नसक्ला, प्रविधिमा जाला नजाला दोस्रो कुरा होला। ती कुटीर उद्योगहरू वा ती मिलहरू वा ती उद्योगहरू चाहिँ कहाँ छन् होला? त्यसको संरक्षणका लागि पनि अब नगरपालिकाले केही गर्नुपर्छ जस्तो मलाई लाग्छ। र अब सहकारीहरूले चाहिँ हामीले पटक पटक भने जस्तो पैसा लिने र बेच्ने मात्रै होइन, यस्ता उद्योगहरू पनि लगानी गर्नुपर्ने रहेछ भन्ने त्यो 2000 सालको इतिहासले पनि हामीलाई घचघच्याएको छ, सम्झाएको छ। अब हाम्रा कार्यक्रमहरू, हाम्रा लगानीहरू, हाम्रा चाहिँ उद्देश्यहरू चाहिँ त्यतातर्फ केन्द्रित गर्नुपर्छ भन्ने मलाई लाग्छ। यो आजको छलफलले समग्र जिल्लाका सहकारीहरू र समग्र देशकै सहकारीहरूको ध्यान पनि त्यतातर्फ केन्द्रित होस् म अनुरोध गर्न चाहन्छु। र अर्को चाहिँ मैले देखेको अघि सरले कार्यपत्र प्रस्तुत गरिरहँदाखेरि 10% भन्दा बढी ब्याज लिए सामानै जफत हुने भन्ने जुन खालको उल्लेख छ, अहिले नेपालको इतिहासमा सहकारीमा आएको सङ्क्रमणकाल मलाई लाग्छ 72 देखि 74 सालसम्मको 2 वर्षको बिचमा हो। 2 वर्षको बिचमा सबै सहकारीहरू किनबेच भए, सहकारी स्थापना भएन, सहकारी खरिद बिक्री भए। आज जति पनि जिल्ला अदालत, जिल्ला प्रहरी कार्यालयमा मुद्दा परिरहेका छन्, 72 देखि 74 सालसम्म खरिद बिक्री भएका सहकारी, त्यसका सञ्चालकहरू र त्यो खरिद बिक्री गरेर त्यसमा कारोबार गर्ने सञ्चालक र व्यक्तिहरू परिरहेका छन्। र आज पनि दर्जनौं व्यक्तिहरू जिल्लाको इतिहास जिल्लाको घटनाक्रम हेर्ने हो भने करिब दर्जनभन्दा धेरै मान्छेहरू सहकारी ठगीमा जेल परिरहेका छन्, केही फरार छन् र त्यो सहकारी क्षेत्रको एउटा कालो धब्बा हो। हामीले यो बीचमा हामीले पनि ती विषय उठाउन सकेनौँ र उठाउँदाखेरि पनि हामीलाई चाहिँ सहकारीले सहयोग गरेन कि पत्रकारहरूले समाचार लेख्दाखेरि वा कुनै सहकारीले बदमासी गरिरह्यो है, त्यहाँ सहकारीमा बदमासी छ भनिरहँदाखेरि हामीलाई लाग्ने आक्षेप चाहिँ त्यो सहकारीले विज्ञापन दिएन होला, त्यसपछि लेख्यो भने हामी नै सहकारी अभियन्ता वा सहकारी सञ्चालकहरू थियौँ। मैले 2 वर्ष अगाडि नै काभ्रे जिल्लाको सहकारीहरूमा खराबी आउँदैछ है, सहकारी केही सहकारीहरूले चाहिँ बदमासी गर्दैछन् है भनेर उल्लेख गरेका विषय नै आज ती सहकारीहरूमा मुद्दा चलिरहेका छन् र ती सहकारीहरू अहिले सहकारीका सञ्चालकहरू जेल गइरहेका छन्। कम्तीमा त्यति बेलैदेखि हाम्रा सम्बन्धित निकायहरूले अनुगमन गरिदिएको भए वा ती सहकारीप्रति सचेत गराएको भए कम्तीमा आज धेरै नागरिकहरूको बचत डुब्ने थिएन कि भन्ने मलाई लाग्छ। र सहकारीहरूले लिएको सहकारी मिटर ब्याज मात्र होइन, अघि 10% ब्याजभन्दा बढी लिए साउनै खारेज गर्ने जुन उल्लेख त्यतिखेर इतिहासमा थियो, अहिले चाहिँ सहकारीले मिटर ब्याज मात्र होइन किलोमिटर ब्याज लिँदाखेरि पनि कारवाही गर्ने कुनै निकाय भएन, सहकारीबाट कारोबार भएन, व्यक्तिगत कारोबार भए त्यसको असर चाहिँ बिन्दवासिनी सहकारी जस्ता सहकारीहरूलाई पनि पर्यो। भनेको के हो भने राम्रा सहकारीहरू जसले एक सुगा तलमाथि नगरिकन काम गरिरहेका छन् त्यस्ता सहकारीहरूलाई पनि असर पार्ने गरी सहकारीमा भएका पछिल्ला गतिविधिहरूले देखिए। बिस्तारै क्रमशः सुधार हुँदैछ, अपेक्षा गरौँ। म अन्त्यमा मेरो निर्धारित समयभित्र मैले सक्ने प्रयत्न गरेँ। यो सहकारीको इतिहास कायम गराउन केन्द्र, जिल्ला र विशेष गरी प्रदेश स्तरबाट र हामी समग्र राष्ट्रको एउटा ध्यान चाहिँ त्यो निर्णय जसरी एउटा कुनै घटनाको कार्यान्वयन गराउन केन्द्रित भयो, यी निर्णयहरू पनि जस्ताको तस्तै कार्यान्वयन गरी आगामी भदौदेखि सहकारी स्थापना दिवस चाहिँ नेपालको इतिहासमा काभ्रेपलाञ्चोक जिल्लाको तत्कालीन पूर्व 1 नम्बर हालको काभ्रेपलाञ्चोक जिल्ला बनेपा नगरपालिकामा 2000 सालको भदौमा स्थापना भएको भन्ने कुराको उल्लेख गरी हामी जिल्लाबाट मनाउन सुरु गरौँ अनि राष्ट्रले मनाओस् नमनाओस् त्यसपछि दबाब हुन्छ। म यो जिल्ला स्थित सम्पूर्ण सहकारी सङ्घ संस्थाहरूलाई र सम्पूर्ण सहकारी अभियन्ताहरूलाई अनुरोध गर्न चाहन्छु र अन्त्यमा म सक्षम सहकारीलाई विशेष धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु, जसले कसैले पनि यो इतिहास नमान्दा, नपेलाउँदा र उहाँको तस्बिर समेत नराख्दाखेरि सक्षम सहकारीले कम्तीमा नेपालको सहकारीको इतिहास र सहकारी स्थापना गर्ने काभ्रेपलाञ्चोक जिल्लामा चाहिँ स्वर्गीय राजदास बादे हो भनेर उहाँको तस्बिर सहित राखेर उहाँहरूले इतिहास मानिरहनु भयो। म उहाँलाई पनि धन्यवाद दिँदै आफ्ना भनाइहरू यही अन्त्य गर्न चाहन्छु। नमस्कार।